ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा सामाजिक अभियन्ता प्रेम कुमार श्रेष्ठ लगायत यसै गरी आजका यस सभाका सभाध्यक्ष दिनेश बान्तावाज्यू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट आभार व्यक्त गर्दै नमस्कार टक्र्याउन चाहे स्वीकार्नुहोला। आज हामीलाई अचम्म लागेको छ, त्यही नेताको घरमा अथवा अहिलेको सरकारको साथमा, अहिले जो सरकारमा हुनुहुन्छ उहाँको साथमा 190-80 तोला सुन भेटिने ती सुकुम्बासीको घरमा सोध्न भ्याउनु भयो कि भएन? प्रधानमन्त्रीज्यू, तपाईँले ती सुकुम्बासीको घरमा 190 किलो सुन थियो कि थिएन, अथवा 190 किलो नुन थियो कि थिएन, अथवा 190 किलो चामल थियो कि थिएन? यो प्रश्न गर्नु पर्थ्यो। तपाईँले ठुलो गल्ती गर्नुभएको छ। तपाईँले हुन त हचुवाको भरमा सरकार बनाउने एउटा अवसर मिल्यो, हचुवाकै भरमा काम गर्दै हुनुहुन्छ। तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ। तपाईँले जसरी त्यो सुकुम्बासीको बिल्ली बाट बनाउनु भएको छ, त्यसै गरी नै तपाईँलाई पनि जनताले एक दिन अवश्य बिल्ली बाट बनाउने आँट हिम्मत गर्नेछन्। धैर्य गर्नुहोस्। अब जनता त्यसै चुप लागेर बस्नेवाला छैनन्। तपाईँलाई हेक्का रहोस्। हुन त तपाईँको गतिविधि हिजो काठमाडौँको महानगरपालिका सम्हाल्दैखेरि जनतालाई थाहा थियो, तर पनि थाहा हुँदा हुँदै पनि एकपल्ट जे जस्तो तरिकाले भए पनि युवालाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशको जिम्मा दिनुपर्छ भनेर जनताले मतदान गरेको हो। यो कुरा बुझ्नुपर्छ। तर आज तपाईँले त्यो जनताको मतको अपमानको सहित तपाईँले आज त्यो जनतालाई बिल्ली बाट बनाउँदै हुनुहुन्छ। तपाईँले ठिक छ, सुकुम्बासी तपाईँले व्यवस्थापन गर्नु पर्थ्यो भने तपाईँले छानबिन समिति बनाएर सुकुम्बासी को हो, सुकुम्बासी को होइन, अव्यवस्थित को हो, अव्यवस्थित को होइन, यो कुराहरू तपाईँले छानबिन गर्नु सक्नुपर्थ्यो। आज तपाईँले जुन एउटा हचुवाको भरमा प्रधानमन्त्री जस्तो पदलाई अपमान गर्नुभएको छ, यो कुरा तपाईँले स्वीकार्न सक्नुपर्छ। र जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँहरू कार्यकर्ताहरू हुनुहुन्छ, सभासदहरू हुनुहुन्छ, अहिले जति पनि गाउँ बस्तीमा यो गरे त्यो गरे भन्दै हुनुहुन्छ, तपाईँहरू त्यो बालेन्द्र सरकारलाई अथवा बालेन्द्र शाहलाई चाँडोभन्दा चाँडो प्रधानमन्त्रीको पदबाट गलत्याएर निकाल्नुहोस्, तपाईँहरूसँग हिम्मत छ भने। होइन भनेदेखि अब यो घन्टी पार्टी रहला नरहला बुझ्न सकिँदैन, तर तपाईँहरूको थोपडा पनि नरहनु सक्छ बस्तीमा। यो कुरा जोगाउनको लागि, तपाईँहरूको थोपडा जोगाउनको लागि र तपाईँहरूको सङ्घर्ष जोगाउनको लागि तपाईँहरूले 24 घन्टाभित्र बालेन्द्र सरकारलाई अथवा बालेन्द्र शाहलाई त्यो पदबाट त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै टिमले ती व्यक्तिहरूले गलहत्याएर निकाल्नुहोस्। होइन भनेदेखि चाँडोभन्दा चाँडो यी सुकुम्बासीलाई व्यवस्थापन गर्नुहोस्, चाँडोभन्दा चाँडो यी सुकुम्बासीलाई न्याय दिनुहोस्। अब श्रम संस्कृति पार्टी चुप लागेर बस्नेवाला छैन। ती सुकुम्बासीलाई कसरी व्यवस्थापन गर्नुपर्छ, ती सुकुम्बासीको व्यवस्थापनको लागि के के गर्नुपर्छ, अब चाँडोभन्दा चाँडो त्यो आँट र हिम्मत पनि के श्रम संस्कृति पार्टीले नि लिनुपर्ने हो। अब त्यसो हो भनेदेखि चाँडोभन्दा चाँडो श्रम संस्कृति पार्टीका माननीय श्रद्धेय अध्यक्षज्यूलाई प्रधानमन्त्रीको पद जिम्मा दिनुहोस्, होइन भने अधिकार जिम्मा दिनुहोस्। यो श्रम संस्कृति पार्टीले जिम्मा लिन पनि तयारी हुन्छ। श्रम संस्कृति पार्टी त्यसै तपाईहरुले सोचे जस्तो हेलचेक्रै गरेर तपाईहरुले सत्ता चलाए जस्तो होइन। श्रम संस्कृति पार्टी भनेको यो राष्ट्रको जनताको हकहितमा, यो राष्ट्रको हकहितमा यहाँका भाषा, धर्म, संस्कार, संस्कृति, जाति, पार्टी हरेक व्यक्तिहरूलाई, हरेक संगठनहरूलाई एउटा नेतृत्व दिनको लागि अगाडि बढेको पार्टी श्रम संस्कृति पार्टी हो। र म साह्रै धेरै बोल्न पनि चाहन्न, यहाँ धेरै विषयहरू आइसकेका छन्। तपाईहरूलाई फेरि पनि म अन्तिममा एउटा आग्रह गर्न चाहन्छु। आज बालेन्द्र शाहसँग के 190 तोला सुन छ भन्दैमा त्यो गरिबको घरमा 190 किलो नुन छ कि छैन भनेर सोध्ने अधिकार थिएन। उहाँको 20औं 10औं बिघा जग्गामा थियो होला, तर त्यो सुकुम्बासीको 10 धुर जग्गा छ कि छैन, 20 धुर जग्गा छ कि छैन, 5 धुर जग्गा छ कि छैन भनेर सोध्ने हैसियत आज बालेन्द्र शाहले किन नगरेको? यो कसको आडमा, कसको भरमा र उहाँले चाहिँ किन यति ठुलो हैकमवादी यो राष्ट्रमा जनाइराख्नु भएको छ, देखाइराख्नु भएको छ? 24 घन्टाभित्र व्यवस्था गर्नुहोस्, होइन भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले, विभिन्न सभासदहरूले गणहत्या र बालेन्द्र शाहलाई सरकारबाट निकाल्नुहोस् भन्दै मेरो दुई शब्द यिनी अन्त्य गर्छु। धन्यवाद, नमस्ते।